भर्खरै एउटा विवाहको कार्यक्रमबाट फर्किँदैछु र यसो सोचेँ, एउटा कुरा पढेँ, नवविवाहितलाई पनि काम लाग्छ अथवा जुनसुकै व्यक्तिलाई पनि, जोसुकैलाई पनि, यो जुनसुकै मोडमा पनि काम लाग्न सक्ने कुरा मैले अङ्ग्रेजीमा पढेको छु। यसको अनुवाद गरेर म यहाँलाई सुनाउँछु है त। के भएछ भन्दाखेरि एकजना व्यक्ति विवाह भएको लगभग 2 वर्षपछि उनले परदेश जाने सोचाइ बनाएछन्। धन त कमाउनु पर्यो। श्रीमती गर्भवती थिइन्, तर बुवासँग अनुमति मागेर, परिवारसँग अनुमति मागेर उनी परदेशिए। लगभग 17-18 वर्ष बित्यो। राम्रोसँग पैसा कमाइसकेपछि अब घर जान्छु भन्ने खालको सोचाइ आएछ। त्यो बेलासम्म उनी धनाढ्य भइसकेका थिए र त्यसपछि घर फर्किँदाखेरि प्लेनमा एक यस्तै व्यक्ति भेटेछन् होइन। अनि के भयो, किन निराश हुनुहुन्छ भन्दाखेरि ती छेउका व्यक्तिले भनेछन्, म एउटा राम्रो सूत्र बेच्न भने आएको थिएँ, तर त्यो सूत्र कसैले पनि किनेनन्, त्यसैले म निराश छु भनेर भनेछन्। अनि ती जो परदेशिएका थिए, घर फर्किँदै थिए, उनले भने, म किन्छु नि त सूत्र, कस्तो खालको सूत्र हो यो, मसँग पैसाको कमी छैन भन्दाखेरि उनले भने, मैले दिने सूत्रलाई 500वटा स्वर्ण सिक्काले मात्रै किन्न सकिन्छ। अब धन प्रशस्त कमाएका थिए, उनले आनाकानी नगरिकन त्यो सूत्र किने र उनले भने, जसले सूत्र दिन आँटेका थिए, जहिले पनि रिस उठ्दाखेरि 2 मिनट पर्खनु अनि मात्र रियाक्ट गर्नु, हत्तपत्त रियाक्ट नगर्नु जब चित्त बुझ्दैन वा रिस उठ्छ। त्यो सूत्र उनले लिए अनि घर फर्किए। कसैलाई पनि भनेका थिएनन् परिवारमा, सबैलाई सरप्राइज दिन्छु भनेर। उनी घरमा पुगे, बाहिर गेटमा गार्ड थिए, उनलाई पनि चुपा लाग, कसैलाई नभन भने उनी सुटुक्क पसे। रातको समय थियो, श्रीमती निदाइरहेकी थिइन् र बेडमा चाहिँ जे देखे उनलाई एकदमै रिस उठ्यो, एकदमै रिस उठ्यो र उनले त तरवार निकाले होइन रिसले। तर अहिलेको सूत्र सम्झे, रियाक्ट नगरिहाल्नु, एकछिन पर्खनु। तरवार निकालेका मात्रै थिए, के भएछ, ठ्याङ्ग कचौरामा लाग्यो, छेउको कचौरा भुइँमा खस्यो र त्यो कचौरा खसेको आवाजले श्रीमती बिउजिन्। उनी त एकदमै दङ्ग परिन्, ओहो कस्तो सरप्राइज दिनुभएको भन्दै दङ्ग परिन्, एकदम खुसी भइन्, तपाईँ बिना त मेरो जिन्दगी कति निराश थियो, तपाईँ आउनुभयो भनेर। र उनले चाहिँ छेउमा जो व्यक्ति सुतिरहेको अवस्था थियो र उनले भनिन्, उठ छोरी उठ, तिम्रो बुवा आउनुभयो। र त्यो जो व्यक्तिले निदाउँदाखेरि क्याप लगाएको थियो, क्याप यसो खोल्दाखेरि लामो कपाल निस्कियो, छोरी रहेछिन्। अनि त्यसपछि ती महिलाले, श्रीमतीले भनिन्, हजुर जब परदेशिनु भयो त्यसपछि त छोरी जन्मिन् र छोरीलाई चाहिँ पिताको अभावमा कुनै पनि अप्ठ्यारो नपरोस् भनेर सानैदेखि यिनको पालन पोषणमा मैले यिनलाई छोरा जस्तै स्वभाव, निडर हुने खालको, त्यस्तै खालको स्वभाव विकास गरेँ र अहिले यस्तो भएकी छिन् भनेर भन्दाखेरि त ती व्यक्ति आमै छाँगाबाट खसे जस्तो भए। अघि इनकेस मैले तरबार निकालेको बेला केही घटना घटेको भए त मेरो परिवारै समाप्त हुन्थ्यो। मैले त्यो जुन अघि सूत्र सिकेँ त्यो त 500 स्वर्ण सिक्का त के, त्यो त अमूल्य रहेछ भनेर उनले भने। सो यो हामीलाई पनि मन्त्र काम लाग्न सक्छ। झनक्क रिस उठ्दा बोलिहाल्न मन लाग्छ, के गरौँ भन्ने खालको रिस उठिहाल्छ, तर त्यो मन्त्र तपाईँलाई पनि काम लाग्छ। 2 मिनट कुर्नुहोस् अनि मात्रै रियाक्ट गर्नुहोस्। कस्तो लाग्यो यो कुरा? राम्रो लाग्यो भने सेयर गरौँ, कमेन्ट गरौँ र अर्को भिडियो सुन्ने, हेर्ने कि नहेर्ने त्यो पनि तल लेखौँ है त। नरिसाउनुहोस् ल, नरिसाउनुहोस्, रिसले क्षति मात्रै गर्छ, फाइदा कहिले पनि गर्दैन।